छैन।
सम्भावना भएन, हरेक सम्भावना होइन। पचाल झर्ना पनि पलाता नै हो होइन, हामीले बुझ्नु पर्दा भूगोलका हिसाबले होइन, हरेक सम्बन्धका हिसाबले
बेली ब्रिज पलाताको बेलकेढुङ्गामा बन्छ भनेर 2.5 वर्ष भयो सर्वे गरेको, 2.5 वर्ष लाग्यो है त्यो सम्भावना अध्ययन गर्नका लागि मात्र। तपाईँहरूलाई सायद भौतिक मन्त्रालयको यो कुरा होला, प्रदेश सरकारसँग जोडिएको कुरा।
होइन। अब समय मात्रै नाप्ने हो भने त त्यो स्वाभाविक कुरा हो होइन, तर कामको गति कछु होइन।
किन त्यसो भए तपाईँहरू कछुवा गतिमा किन लागिरहनु भएको छ? हिजो युद्ध लड्दाखेरि त कछुवा गतिमा गइयो भने त ज्यान नै जोखिममा हुन्छ भन्ने आदरणीय कामरेडहरू आजभोलि विकास निर्माणको कुरामा तपाईँहरू कछुवा गतिमा हुनुहुन्छ।
हामीले एउटा कुरा के बुझ्नु पर्यो, यो यस्तो हुन्छ हेर्नुहोस्, त्यो देखिन सक्छ होइन, तर अहिलेको चुनौती भनेको के हो भने कुनै पनि काम गर्नको निमित्त प्रदेश सरकार, जस्तै हामीसित तिनवटा तह छ नि त सर होइन, सरकारका तिनवटा तह छन्, सङ्घीय सरकार, प्रदेश सरकार होइन, अनि स्थानीय सरकार।
तपाईँलाई स्मरण गराउँ, हिजो चौकी कब्जा गर्दा, हिजो जिल्ला कब्जा गर्दा तपाईँहरूले अहिलेकै विकासकै गतिमा गरेको भए युद्ध सम्पन्न हुन्थ्यो होला अथवा शान्ति आउँथ्यो होला त? सम्झिनुहोस् त, त्यो गति कहाँ हरायो आजभोलि आदरणीय कामरेडहरूको?
त्यो त यस्तो हुँदो रहेछ हेर्नुहोस्, त्यो यस्तो हुन्छ, युद्धकालको बेलामा चाहिँ तपाईँको आवश्यकताको आधारमा हुइनेरै हरेक चिज परिवर्तन गर्न सकिन्छ होइन।
ए आजभोलि आवश्यकता होइन है त्यसो भए।
तर सुन्नु न, त्यसको पनि दुईटा परिधि छ क्या होइन।
हजुर,
हामी आन्दोलन भनेको चाहिँ तपाईँको असीमित प्रक्रिया हो त्यो, जसले गर्दा जति बेला जे पनि गर्न सकिन्छ र त्यसमा कुनै लिखित होइन, अनि चाहिँ तपाईँको त्यो पुरै कानुनी होइन सबै कुराको त्यहाँ चाहिँ तपाईँको बाधाले रोक्दैन त्यो। त्यति बेला लक्ष्य, उद्देश्य र कार्यक्रमले मात्रै चाहिँ तपाईँको त्यो प्रक्रियामा चाहिँ सम्पन्न गर्ने हो भने अब हामी सरकार र सत्ताको प्रक्रियामा आइसकेपछि त चाहिँ तपाईँको राज्य भने त कानुनको राज्य हो होइन।
संसदीय व्यवस्थामा फस्यो भने त फसे फसे,
प्रक्रिया त व्यवस्था संसदीय होस् या के जे होस् त्यो कुरा छोडिदिनुहोस् होइन। त्यसैले गर्दा अब राज्यको मूल प्रक्रियामा छिरिसकेपछि र राज्यको मूल प्रक्रियाबाट कामको थालनी गर्ने हो भने त त्यसका त आफ्नो आफ्नो प्रोसेसहरू त छन्, त्यो त मान्नु पर्यो, त्यो त स्वीकार्नु पर्यो होइन।
प्रोसेसर मान्नु पर्यो। मैले पचाल झर्नाकै सम्भाव्यताको कुरा, त्यो बेली ब्रिजको कुरा गर्दै हुनुहुन्थ्यो, त्यही कुरा भर्खरै सर्वे गरेर आउनुभयो पचाल झर्नामा।
पचाल झर्ना हो,
सर्वे गरेर आइसकेपछि अब त्यहाँ पनि उपयुक्त छ कि छैन भनेर 2.5 वर्ष कुर्नुपर्छ होला।
पर्दैन, त्यो पनि यो आर्थिक वर्षमै सम्पन्न हुन्छ।
कति भयो? आर्थिक वर्षमै सम्पन्न हुने हो।
त्योसँगै पचाल झर्नामा बेली ब्रिजको प्रक्रिया हुन्छ, त्यहाँ फेरि पक्की पुल पनि छ एउटा।
हजुर,
पक्की पुल निर्माणको प्रक्रिया भन्दा त्यो पनि अलिक ढिलो हुन्छ। अनि त्यसको सट्टामा बेली ब्रिजको प्रक्रिया त्यहाँ भयो भने अनि पलाता र पचाल झर्नाको डिस्टेन्सका हिसाबले थोरै छ भूगोल, त्यसलाई सडकको प्रक्रियामा सडक त्यहाँ काट्दा बित्तिकै होइन, अनि त्यो बेली ब्रिजले पलातासम्मको पहुँचलाई भ्याउँछ र तत्काल त्यो भिड चाहिँ छ थिर्पुदेखि उता के अरे रामनगरदेखि थिर्पुसम्मको त्यो भूगोलमा सडक नकाटुन्जेलसम्मका लागि भनेर फेरीको प्रक्रिया वा चाहिँ तपाईँको फेरी लाउनको निमित्त हामीले त्यो पनि सर्वे गरेर आयौँ।
फेरि पनि लालीघाटमा जति नागरिकहरूले सास्ती खेपिराखेका छन् होइन, त्यहाँ फेरि चलाउनका लागि त फेरि जिल्ला प्रशासन कार्यालयको अनुमति चाहिन्छ होला होइन।
हो,
त्यस्तै शास्ति फेरि पलाता जनताहरूलाई, पलातीवासीहरूलाई दिनुपर्ने भयो त।
पर्दैन, त्यो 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 चाहिँ हुँदैन त्यो, किनभने यहाँको फेरीको प्रक्रिया फरक हो, त्यहाँको फेरी भनेको फरक हो।
के हुन्छ त प्रक्रिया, के हुन्छ?
त्यो चाहिँ तपाईँको स्थानीय सरकारको मातहतमा रहने हो, त्यसलाई 24 घन्टा आवत जावतको प्रक्रिया, यातायातको पहुँचको प्रक्रियालाई सरल र सहज बनाउने कुरा मात्रै हो भने अब यहाँ चाहिँ तपाईँको आवश्यकताको आधारमा के अरे त्यो त अब सबै जिल्ला प्रशासन र नेपाल आर्मीकै नियन्त्रणको प्रक्रियामा छ त्यो, जसले गर्दा
पचाल झर्नामा जस्तो बेली ब्रिज पनि एउटै ठाउँमा, पक्की पुल पनि एउटै ठाउँमा नगरेर बेली ब्रिज एउटा ठाउँमा, पक्की पुल एउटा ठाउँमा गर्दा हुँदैन थियो प्रदेश सरकारले?
यस्तो हुन्छ, कतिपय तुरुन्तै आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने विकास हुन्छ भने कतिपय दीर्घकालीन विकासभित्रको प्रक्रिया पर्छ। त्यसैले गर्दा पक्की पुल भनेको दीर्घकालीन विकासभित्रको पर्यो, बेली ब्रिज भनेको आवश्यकताको आधारमा तुरुन्तै सहज बनाउनको निमित्त निर्माण गरिने प्रक्रिया भयो त्यो, र त्यसको समयावधि पनि धेरै लामो चाहिँ हुँदैन।
यसो हो भने दीर्घकालीन पुल पनि पचाल झर्नामै बनाउनु पर्ने भयो, अल्पकालीन बेली ब्रिज पनि पचाल झर्नामै बनाउनु पर्ने भयो।
अब यस्तो हेर्नुहोस्,
न कि त्यहाँ स्वकीय सचिवको पनि घर पचाल झर्नामै हो, माननीय मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको घर पनि पचाल झर्नामै हो।
होइन, यस्तो हुन्छ, घर जसको जहाँ होस् त्योसँग सरकार भएन होइन,
आज नागरिकलाई यही कुरा लागेको छ कि किन तपाईँहरू विकास आफू केन्द्रित, व्यक्ति केन्द्रित, भेग केन्द्रित, जात केन्द्रित, लिङ्ग केन्द्रित, तल माथि केन्द्रित किन गर्नुहुन्छ?
छैन त्यस्तो। यो यस्तो हो, विकास निर्माण भने घरले चाहिँ तपाईँको विकास निर्माण हुने कुरा होइन, विकास निर्माण भने त त्यहाँको आवश्यकताको आधारमा हुने कुरा हो होइन।
आफ्नो केन्द्रित, परायो केन्द्रित, यस्तो किन हो तपाईँहरू सरकार? हजुर,
कहाँ के चुनौती छन्, कहाँ के सम्भावना छन् होइन, र कहाँ के गर्न पर्ने हो भन्ने कुरा त्यो तपाईँ हाम्रो चाहनाभन्दा पनि भौगोलिक चाहनाले निर्धारण गर्ने कुरा हो त्यो होइन। त्यो भूगोलको आधारमा गरिने विकासलाई अब त्यहाँ जोडकोडले मान्छेले जेसुकै पनि भन्न सकिएला, त्यो भन्नुको निमित्तको त्यो धेरै ठुलो चुनौतीपूर्ण कुरा पनि केही होइन, होइन, हो आरोप नै हुनसक्छ।
हजुर, फेरि त्यो पनि आरोप नै हुन सक्छ।
तर विकास भने त भूगोलको आधारमा हुने चिज हो, होइन?
तर आजभोलि कहिलेकाहीँ तपाईँहरूलाई यो महसुस हुँदैन, फिलिङ हुँदैन, हामी जो अन्तर्राष्ट्रियवादी भन्ने है, हामीसँग जात छैन, हामीसँग लिङ्ग छैन, भेग छैन, आफ्नो छैन, पराया छैन भन्नेहरूले आज आफ्नै पार्टीको आफू केन्द्रित अथवा आफ्नै खुट्टा जसले मल्यो उही नेता कार्यकर्तालाई विकास दिनुपर्ने, उपभोक्ता समिति बनाउनु पर्ने, उसैलाई कमिसनको खेती गराउनतिर लाग्नुपर्ने, 3 पुस्ती 7 पुस्ती सम्पत्ति कुम्लाउनतिर लगाउनु पर्ने लाग्छ।
त्यहाँ
हाम्रो त्यति बेलाको नयाँ जनवादी क्रान्तिको, त्यति बेलाको साँच्चीकै मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्ड पथको एक सार्थकता थियो होला, फिलिङ हुँदैन कहिलेकाहीँ?
होइन, त्यो यस्तो भयो हेर्नुहोस्, राजनीतिक नेताहरूले जति आफूले बुझेका कुराहरूलाई आफ्नो जीवन व्यवहारमा लागू गर्न सक्छ, त्यतिकै समाजमा रहेका विभिन्न चरित्रहरू चाहिँ समाजमा त स्वाभाविक हुन्छन् नै।
हजुर
एउटा सफल स्वभाव भएको चरित्रमाथि होइन गलत नियत भएको चरित्रले प्रवेश गर्दा बित्तिकै अर्को चरित्रलाई पनि प्रभाव पार्छ मान्छेलाई, होइन, वा स्वभावलाई पनि प्रभाव पार्छ।
हजुर, आजभोलि गाह्रो त्यो भयो।
त्यसैले गर्दा केवल राजनीतिलाई राम्रो ढङ्गले चाहिँ तपाईँको म मेरो जीवन व्यवहारमा प्रयोग गर्न सक्छु भन्ने जुनसुकै पनि मान्छे समाजमा होस् या चाहिँ तपाईँ राजनीतिक नेताभित्रै होस् वा चाहिँ तपाईँको अन्य सेक्टरमा कुनै पनि क्षेत्रमा हुनसक्छ, त्यसले सही ढङ्गको प्रयोगको प्रक्रिया जाँदा जाँदै पनि उहीँनिर अर्को चेतना भएको मान्छे होइन ले जसले गर्दा तपाईँहरूलाई त थाहा छ नि त, जस्तै गोएबल्स शैली भनेर त हामीलाई थाहा नि होइन, उसले गलत गरेको कुरा हजारपल्ट भन्दा पनि सही बोल्ने मान्छेको दिमाग भुटिएर त्यही ठाउँमा आइपुग्दिन पनि सक्छ।
हजुर, ओहो हो हो।
आखिर समाजमा यो खालको बुझाइ चेतना अनि त्यसपछि तपाईँको अलिकति सङ्घर्ष त्यो खालको पनि त यताउतै छ नि त, व्याप्त छ त्यो। तर त्यसले यो अनुभूति गरिरहेको छैन कि म कस्तो हुने, मैले कसको लागि गरिरहेको छु, म केवल मेरो आफ्नो आफ्नो आवश्यकता मात्रै परिपूर्ति भए हुन्छ, बाँकी त्योभन्दा माथि सोचेर म चाहिँ जान पर्ने कुरालाई अनावश्यक र त्यसपछि तपाईँको लोभी र पापी भएर बाँच्नु मैले छैन भन्ने कुरा त मान्छेको चेतनामा अहिले पनि छैन। त्यो भने केही निश्चित हिजोको चाहिँ तपाईँको प्रभाव पुनः मान्छेमा चाहिँ तपाईँको फर्किने वा चाहिँ प्रभाव पर्ने र त्यसले गर्दा चाहिँ तपाईँ अर्कोले गरेर देखेपछि आफू पनि गर्नुपर्छ कि भन्ने खालको स्वाभाविक त्यो खालको मानसिकतामा चाहिँ तपाईँको विकास हुने कुरा यसलाई चाहिँ तपाईँको राम्रो पनि भन्न सकिँदैन होइन। प्रभाव भने अर्कोको प्रभावले आफू बिग्रिने होइन नि त। तर मैले सोचेको लक्ष्य, मैले समाजको निमित्त गर्नुपर्ने कुरा म स्वच्छ भएर गर्न सक्छु, म पवित्र भएर गर्न सक्छु, मेरो बुझाइ भनेको अरूभन्दा फरक हुनपर्छ, चाहे विकास निर्माण भन्नुहोस्, चाहे चाहिँ आफूले जिम्मामा लिएको कामको सन्दर्भमा भन्नुहोस्, चाहे आफू चाहिँ तपाईँको हरेक कर्तव्य पुरा गर्दा भन्नुहोस्, त्यो खालको बुझाइ हरेक व्यक्तिसँग हुनपर्छ। र त्यो खालको भएन भने चाहिँ तपाईँको समाजमा देखासिकी त गर्छ होइन। देखासिकी चाहिँ तपाईँको जब अलिकति बौद्धिक टाइपको मान्छेले त्यो गर्न थाल्यो, केवल पोलिटिक्सको लागि भन्नु न होइन, त्यही पनि चाहिँ तपाईँको मान्छेले किन गरिरहेछ भने सस्तो लोकप्रियताको लागि नै मात्रै मान्छेले गर्न खोजिरहेको कुरा हो।
मैले यहाँनिर फेरि पनि भने यो सस्तो जस्तो
त्यसैले गर्दा यो सस्तो लोकप्रियतालाई होइन जबसम्म हामीले तोड्न सक्दैनौँ नि त्यतिन्जेलसम्म चाहिँ तपाईँको हामीले राजनीतिक रूपमा अर्कोलाई न्याय दिनै सक्दैनौँ होइन, अर्कोको अधिकारलाई हामी सुनिश्चित गर्नै सक्दैनौँ र विकास पनि चाहिँ तपाईँको हामी लक्ष्य अनुरूपभित्रको विकास गर्न सक्दैनौँ हामी। त्यसैले गर्दा नेपालमा त अहिले विकास हुँदै आएको कुरा, त्यसको अझ चाहिँ तपाईँको तलसम्म त पर्दै गएको कुरा के भने गलत गर्छ मान्छे पक्ष पोषण गर्छ होइन, गलत गर्छ मान्छेले चाहिँ तपाईँको यो दुईवटा ध्रुवमा तुरुन्तै बाँडिहाल्छ। अनि यो खालको चाहिँ प्रभाव र समस्याले गर्दा कि चाहिँ तपाईँको तुरुन्तै रूपान्तरणको प्रक्रियामा स्वयं व्यक्तिहरू आउन सक्नु पर्यो। यदि त्यो रूपान्तरणको प्रक्रियामा ती व्यक्तिहरू आउन सकेनन् वा अर्कोले पनि चाहिँ तपाईँको त्यसको आलोचनाको प्रक्रिया नगरी त्यसलाई झन् प्रश्रय दिन थाल्यो भने त मान्छे त स्वतै चाहिँ तपाईँको बन्ने भन्दा पनि बिग्रिनेतिर गए र अनि त्यसको प्रभाव कहाँ पर्यो भने राजनीतिक नेता वा लिडर कुनै पनि अगुवालाई होइन उसले चाहिँ तपाईँको आफ्नो प्रक्रियामा सस्तो लोकप्रियताको लागि पक्षपोषण गरेको जस्तो व्यवहारले गर्दा होइन यहाँ धेरै ठुला समस्याहरू आए। त्यसैले गर्दा त्यो समस्याको चापमा आज चाहिँ तपाईँको हिजो के बोलियो, हिजो हाम्रा चाहिँ तपाईँको मूल्य मान्यता र आदर्श के थियो त्यसमाथि पनि प्रश्न चिन्ह उठ्नु स्वाभाविकै हो होइन। यसले पब्लिकले उठाउनु पनि स्वाभाविक हो। त्यो प्रक्रियामा चाहिँ तपाईँको हामीले किन उठ्यो भनेर चाहिँ भन्नुपर्ने पनि लाग्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा
जस्तो यहीँनिर मैले फेरि पनि भने, आज एउटा नागरिकले माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाही यस जिल्लाको मुख्यमन्त्री हुनुभएको छ, कर्णाली प्रदेशमै प्रतिनिधित्व गर्नुभएको छ, जिल्लाबाट, पचाल झर्नाबाटै प्रतिनिधित्व गर्नुभएको छ, पलाँताबाटै प्रतिनिधित्व गर्नुभएको छ। सबै नागरिकले बधाई र धन्यवाद नै दिएका छन्। अझै पनि मुख्यमन्त्री महेन्द्रबहादुर शाहीका लागि कुन नागरिकले अथवा कुन नेता कार्यकर्ता परेको कुरा हो, सर्वसाधारणले के गर्नुपर्छ भनेर लागेकै छन्। तर आफ्नो कार्यकालमा विकास निर्माणलाई सोचे जस्तो, चाहे जस्तो, कल्पे जस्तो कुरा गरिदिने कुरामा कतिको भइराखेको छ भन्ने कुराको समीक्षा गर्नुभएको छ कि छैन? मानिलिनुहोस् मैले यो कर्णाली राजमार्गको स्तर उन्नतिको कुरा होला, कालीकोट जिल्लाका हरेक बेली ब्रिज पुलहरू तपाईँले अघि भनिसक्नुभयो, हरेक विद्यालयहरू, हरेक स्वास्थ्य संस्थाहरू, हरेक खानेपानीका धाराहरू, घर घरमा मिटरसहितका धाराहरू, बाटो निर्माणहरू, मोटर बाटो पुर्याउने कुरादेखि लिएर बत्ती, कालीकोट जिल्लाका प्रत्येक घर घरमा बत्ती, विद्युत, राष्ट्रिय प्रसारण लाइनका कुराहरू, यो विषयमा के हुन्छ त?
यस्तो छ, विकास निर्माण भनेको सबैको चाहना हो होइन। आम पब्लिकले राज्य वा सरकारसँग अपेक्षा गर्ने कुरा स्वाभाविक हो भने राज्यको निकाय वा पहुँचभित्र रहेका मान्छेहरूले समाजको निमित्त विकास निर्माणलाई नै प्राथमिकरण गरेर आम चाहिँ तपाईँको विकास गर्नुपर्ने उनीहरूको दायित्वको कुरा हो होइन। त्यसैले गर्दा विकास फेरि सोचे जस्तो र चाहे जस्तो र भन्न जति सजिलो छ त्यति विकास गर्न गाह्रो छ। सामान्य कुरा चाहिँ तपाईँको यति मात्रै छ कि जसले गर्दा एउटा योजनालाई निर्माण गर्न नै चाहिँ तपाईँको कति समय लाग्छ भने विकास गर्न त समय स्वाभाविक चाहिने नै भइहाल्यो।
गाह्रो छ भनेपछि मुख्यमन्त्रीको पालामा सबै कुरा सम्भव छैन।
त्यसैले गर्दा अर्को कुरा यहीँनिर होइन, विकास भने त चाहिँ तपाईँको कोही नेता भएकै पिरियडमा सबै चाहिँ कायापलट हुन्छ भन्ने कुरा त्यो अस्वाभाविक कुरा हो होइन।
त्यसो भए कायापलटको कुरा होइन, सामान्यतया स्तर उन्नति गर्न सकिँदैन।
त्यसैले गर्दा यो यस्तो हो, ठिक छ। कालीकोटको सन्दर्भमा चाहिँ आम विकासको प्रक्रियामा कसैको दुई मतै छैन होइन। आवश्यकताको आधारमा होइन हरेक समस्याहरूलाई चाहिँ तपाईँ प्राथमिकरण गर्दै गुरु योजना बनाएर त्यसलाई चाहिँ तपाईँको विकासको एउटा मोडेलको रूपमा लिनको निमित्त धेरै विचार मन्थनहरू र धेरै योजनाहरू पनि बनेको कुरा छ। यो स्वाभाविक सबैले बुझेकै छन् होइन।
तपाईँलाई थाहा छ कर्णाली राजमार्ग मृत्यु मार्गको रूपमा पनि कतिपय ठाउँमा प्रचार प्रसार गरियो, तर मृत्यु मार्ग होइन, यो बाटो असहजता हो भनेर पनि हामीले प्रचार प्रसार गऱ्यौँ।
जस्तै हो
यसको स्तर उन्नति गरेर रारासम्म पर्यटकहरूलाई भित्राउने कुरादेखि लिएर सबै कुरा प्रदेश सरकारको भूमिका केही रहँदैन?
होइन, यसको छ किन नहुनु, प्रदेश सरकारको भूमिका छ, प्रदेश सरकारको भूमिका छ।
यो सङ्घीय सरकारको कुरा मात्रै हो भनेर पन्छिलिनुहुन्छ तपाईँहरूले?
जस्तै अब यसको योजनाको निर्माण र योजना कुन स्तरको योजना कसले कार्यान्वयन गर्ने भन्नेको पनि एउटा परिधि छ, जसले गर्दा हो म छु किन नहुनु।
यो विषयमा के जानकार हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
जस्तै तपाईँ भन्नुहोस्, ठुला परियोजनाहरू प्रदेश सरकारले भ्याउन नसक्ने परियोजनाहरू सङ्घकै मातहतमा रहने गरी म सङ्घले नै गर्ने गरी एउटा प्रक्रियामा हामीले योजना निर्माण गरेर योजना सिफारिसको प्रक्रिया र सङ्घले नै बनाउने एउटा प्रावधान त्यो पनि यथावत नै छ। र दोस्रो भने चाहिँ प्रदेश सरकारले प्रदेश परियोजना कस्तो खालको बनाउने होइन, कतिसम्मको लागतको बनाउने भन्ने कुरा त्यसको पनि एउटा परिधि छ भने स्थानीय सरकारको पनि कतिसम्मको बजेट होइन लाई कार्यान्वयनको प्रक्रियामा लिने र कुन स्तरका योजनाहरूलाई स्थानीय तहले कार्यान्वयन गर्ने भन्ने पनि यसको पनि एउटा परिधि छ। त्यसैले गर्दा कर्णाली करिडोरको बारेमा चाहिँ तपाईँको यो त अब जुम्लाको यतातिरपट्टि भइहाल्यो भने कर्णाली करिडोर भने त उता हुम्लासम्मको प्रक्रियालाई बुझिन्छ। त्यसैले गर्दा त्यो त अब चाहिँ तपाईँको सङ्घीय सरकारकै प्रक्रियामा छ, त्यो पनि त्यो उसकै मातहतमा छ भनौँ न। त्यसैले गर्दा थप त्यसलाई चाहिँ तपाईँको चाँडो द्रुत गतिमा लैजान र अझै थप गर्नको निम्ति प्रदेश सरकारले पनि बजेट चाहिँ केन्द्रित गरेको छ र त्यहाँ चाहिँ तपाईँको डिपिआरदेखि लिएर सबै प्रक्रिया भएर काम पनि सुचारूको प्रक्रियामा अगाडि बढाउँदैछ प्रदेश सरकारले। र प्रदेश सरकारका धेरै गुरु योजनाहरू पनि छन् होइन, धेरै गुरु योजनाहरू छन्, चाहे त्यो पर्यटकीय क्षेत्रमा भन्नुहोस्, चाहे त्यो सडक सञ्जालको सन्दर्भमा भन्नुहोस्, चाहे त्यो तपाईँको शिक्षा क्षेत्रमा कुरा गर्नुहोस्, चाहे त्यो स्वास्थ्य क्षेत्रमा कुरा भन्नुहोस्, धेरै छन् गुरु योजनाहरू। त्यसैले गर्दा ती गुरु योजनाहरू चाहिँ तपाईँ अहिले कतिपय ठाउँमा सुरुवातको चरणमा छन् भने त्यो परिणाम अहिले देखिने पक्ष देखिँदैन तुरुन्तै भने हो प्रक्रियामा छन्।
कतिपय ठाउँमा सर्वेको प्रक्रियामा छन् होइन? कुनै नमुना योजना, गुरु योजना सम्पन्न भएको छ अहिलेसम्म?
त्यसैले गर्दा जस्तै अब यो यस्तो छ हेर्नुहोस्, गुरु योजनाभित्र भएको सम्पन्नको प्रक्रियामा त पुगेको चाहिँ छैन होइन, त्यसको रिजल्ट 5 वर्षपछि पनि नआउला, अलि पछि पनि आउन सक्छ होइन। त्यसैले गर्दाखेरि अब धेरै योजनाहरू चाहिँ छन् त्यसभित्र रहेका। अब अब हाम्रो
तर प्रदेश सरकारबाट कालीकोट जिल्लामा ठुलो बजेट केन्द्रित भएको छ प्रत्येक गाउँपालिका नगरपालिकामा भन्ने कुरा आएको छ, तर त्यो बजेट कहाँ कहाँ कसरी खर्च भइरहेको छ त्यो विषयमा के हुन्छ?
जस्तै हाम्रो चाहिँ तपाईँको लालो
प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारभित्र अनुगमन गर्ने कुरा कसरी कसरी खर्च भयो, ठिक ठाउँमा भयो भएन भन्ने कुरामा कहिलेकाहीँ समीक्षा भएको छ?
होइन, प्रदेश सरकारमा त्यो ठुलो समीक्षाको विषय बनेको छ, जसले गर्दा आम पब्लिकले गरेको गुनासो र चाहिँ तपाईँको कार्यान्वयन गर्ने निकायका सम्पूर्ण साथीहरू होइन।
प्रतिवेदन सार्वजनिक हुन्छ? तर तपाईँ फेरि पनि आरोप नै लगाए, शङ्का नै गरे भन्नुहुन्छ, प्रदेश सरकारको बजेटमा ठुलो दुरुपयोग भयो भन्ने नागरिकको गुनासो होइन र कालीकोटमा?
यो सरकारका सबै प्रक्रियामा हो त्यो हुनसक्छ, त्यो हुनसक्छ। त्यो कुरालाई चाहिँ तपाईँको कानुनी रूपमा एउटा कानुनको दायरामा ल्याएर उसलाई कारवाही गर्न पनि सकिन्छ नि।
अहिले त म तपाईँलाई अर्को कुरा, एउटा कुरा सेयर गर्न चाहन्छु कि अब धेरै कालीकोटमा होस् अथवा नेपालकै हकमा पैसा कमाउनका लागि जनप्रतिनिधि हुनुपर्छ भन्ने भावनाको विकास भयो।
त्यसैले होइन, मलाई त कस्तो लाग्छ भने
अब स्वकीय सचिव कुन दिन जनप्रतिनिधि भएर अथवा पचालजना गाउँपालिकाको अध्यक्ष भएर आउने हो अथवा कुनै ठाउँबाट त्यो ढङ्गको टिकट ल्याएर आउने हो भन्ने कुरामा पनि देखियो।
यस्तो हुन्छ
तपाईँमा त्यो लागेको छ?
नै ठिक छ, त्यो त राजनीतिको अन्तिम लक्ष्य त स्वाभाविक ढङ्गले चुम्न त जसले पनि चाहन्छ नि होइन।
चाहन्छ,
त्यसैले गर्दा कसैले मात्रै चाहने, कसैले चाहिँ तपाईँको नचाहेरै त्यहाँ सेवा मात्रै गरिराख्ने भन्ने त त्यो पनि त रहँदैन नि।
गरिराख्ने पनि हुँदैन।
जस्तै एउटा विद्यार्थी
तर कसैले मात्रै जस्तो एउटा वडा अध्यक्षले 3 पुस्ते सम्पत्ति कमाइसक्यो भन्ने कतिपय तथ्याङ्कहरू सार्वजनिक भए भने अरूले त कति गरे होलान् भन्ने छ।
होइन, यस्तो छ तथ्याङ्क सार्वजनिक मौखिक यस्तो छ, मौखिक रूपमा जे पनि भन्न सकियो हेर्नुहोस्, मौखिक रूपमा त्यो चाहिँ म बोल्नलाई कानुन चाहिएन नि त होइन।
हजुर,
तर मान्छेलाई गलत गरेको छ भने त त्यसलाई बोलेको कुरालाई लिपिबद्ध ढङ्गले चाहिँ कानुनको के अरे नजिक पनि त पुग्न सक्नु पऱ्यो नि त, पब्लिक त त्यहाँ छ होइन।
त्यही त, कानुनले अख्तियारले जहिले पनि फाइल मगाउनु, उहाँहरूलाई अख्तियारमा मुद्दा पर्नु, उहाँहरूले अख्तियारसँग तालमेल मिलाउनु अथवा होइन मुद्दा फैसला गर्नुलाई पनि आरोपकै र शङ्काकै रूपमा लिने हामीले।
हो यस्तो छ त्यो होइन। यस्तो हेर्नुहोस्, अब त्यहाँ के अरे कुनै पनि न्याय दिने सङ्गठन होइन, कुनै पनि चाहिँ तपाईँको फैसला गर्ने सङ्गठन, अनुसन्धान गर्ने सङ्गठन, त्यो सबैलाई हामीले शङ्का घेरा हाल्यौँ भने त केही कामै रहेन होइन।
हजुर, मेरो भन्नु केही पनि छैन।
मेरो पनि भन्नु केही पनि छैन। तर गलत गर्ने मान्छेहरूलाई कानुनको दायरामा ल्याएर कारवाही हुन्छ भन्ने त विश्वास त गर्नु पऱ्यो नि। यदि कानुनी राज्यको प्रक्रियालाई हामीले स्वीकार गर्छौँ भने होइन,
मैले भन्न खोजेको जस्तो नागरिकले आज स्पष्ट हुनका लागि तपाईँहरूको विचार छ नि, सार्वभौम विचार। यति बेला नेकपाको छुट्टै विचार छ होला, नेपाली काङ्ग्रेसको छुट्टै विचार छ होला, अन्य पार्टीहरूको विचार छ होला। त्यो विचार जसरी रटाउन जानुहुन्छ नि नागरिकलाई, त्यसै गरेर कानुनको विषयमा यो गलत हो, यो सही हो भनेर रटाउन मिल्दैन
मिल्छ। कानुनको पहुँचमा त होइन, यस्तो छ नि होइन, त्यो हटाउनको लागि सरकारले बजेट छुट्याउनै पर्दैन, एनजिओ आइएनजिओले चलाइरहेछन् ती कार्यक्रमहरू फेरि होइन।
कि करोडौँ बजेट चाहिने भयो त्यो रटाउनका लागि?
कसरी चाहिँ तपाईँको सत्ता के हो, सरकार के हो, राज्य के हो, अनि त्यसपछि तपाईँको पब्लिक के हो, हरेक त्यहाँभित्र रहेका चाहिँ तपाईँको अन्तर्विरोधहरू के हुन्, चेतना मान्छेको चाहिँ कसरी चाहिँ उजागर गर्ने होइन, नसिकेको कुराहरूलाई कसरी कानुनको प्रक्रियामा ल्याउने, कानुनको राज्यमा चाहिँ विधिको शासनलाई कसरी लागू गर्नुपर्छ होइन, अनि जनता र चाहिँ तपाईँको राज्यबिचको अन्तर्सम्बन्ध के हो, कसरी चाहिँ तपाईँको अन्तर्सम्बन्धलाई चाहिँ एउटा प्रक्रियामा लानुपर्छ, यदि जनता विकसित भयो भने राष्ट्र के हुन्छ भन्ने यी विविध प्रक्रियाको कुरा त चाहिँ तपाईँको राजनीति रूपमा चाहिँ तपाईँको पार्टी कार्यकर्ता र नेताले पनि भनिरहेको हुन्छ भने थुप्रै अभियानहरू पनि चलिरहेछन्, राज्यले चलाएको छ होइन।
होइन, मैले जस्तो स्वकीय सचिवज्यूलाई मैले कहाँनिर भने एउटा हिजो सँगै युद्ध लडेको साथी चल्या छ, हिजो सँगै युद्ध लडेको साथी, हतियार समातेको साथी आज विदेशका गल्ली गल्लीहरूमा जुठा भातका सीताहरू अथवा विदेशीको बुट लाठी खेपिराख्नु अथवा उसको जिन्दगी त्यसरी जिउनु र सँगै युद्ध लडेको साथी लाग्छ मोटा मोटा जकेट लगाएर प्रदेश सरकारको स्वकीय सचिव बनेर बसिराख्नुमा कुनै आन्तरिक फरक भिन्नता, त्यस्तो तात्विक केही कुराहरू छ लाग्छ?
यो यस्तो छ हेर्नुहोस्, होइन फिलिङ हुन्छ।
कहिलेकाहीँ फिलिङ हुँदैन?
केवल मैले चाहिँ तपाईँको मेरो मात्रै सोच र मैले मात्रै सोचेर अरूको चाहिँ तपाईँ इच्छा चाहनाले पुरा गर्न सक्ने स्थिति कसैको पनि रहँदैन होइन।
हिजो त त्यही भन्नुहुन्थ्यो युद्धमा।
अर्को कुरा सुन्नुहोस्, जस्तै कुनै पनि राजनीति भनेको कसैको भविष्यलाई तपाईँको सिद्ध्याउने भन्ने हुँदैन। राजनीतिलाई उद्देश्य र लक्ष्य भनेको होइन, त्यसले चाहिँ तपाईँको स्वाभाविक ढङ्गले हरेक व्यक्ति र नागरिकलाई चाहिँ एउटा स्तरमा ल्याउँछ। जति बेला चेतना हुँदैन त्यसले जति बेला एउटा स्तरमूलक ढङ्गले चेतना जब दिन्छ उसले बाटो पनि सिकाउँछ कसरी जिउने होइन। र चाहिँ तपाईँको एकदमै सिक्दै नसिकेका कुराहरूलाई, भोग्दै नभोगेका कुराहरूलाई त्यो सबै एउटा भोगाइमा आउँदा म यो देशको सक्षम नागरिक हुँ र म यो देशको चाहिँ तपाईँ कर्तव्यनिष्ठ मान्छे हुँ, मैले समाजलाई पनि केही गर्नुपर्छ र म स्वयंले पनि केही गर्नुपर्छ भन्ने खालको सोच गर्ने एउटा चरित्र हो राजनीति होइन। जसले गर्दा चाहिँ तपाईँको अब हिजो चाहिँ तपाईँको हामीसँगै लडेका साथीहरू, हामी एउटा राजनीतिको प्रक्रियामा एउटा युद्धमा लडेका साथी सबै गरेका होइन।
सँगै लडेका साथीहरू कोही झोले छन् होइन, कसैको झोलामा एक ढिका नुन छैन, तर कसैको झोलामा करोडौँ लाखौँ बजेटका गड्डीहरू छन्।
अब यस्तो छ, हेर्नुहोस् है, ठिक छ, त्यो होला, त्यो हो, त्यो होला होइन। मैले चाहिँ देखाएको छैन है, मैले देखाएको छैन, त्यो होला होइन।
हजुरले देख्नु भएको छैन,
त्यसैले गर्दा अब यस मेरो भन्नु केही छैन होइन, तर म त्यो गर्न चाहन्न होइन।
कसैले देखा भए मेरो भन्नु केही छैन।
होइन। र मसँग संवेदना पनि छ, मसँग भावना पनि छ, र मसँग मेरा प्रतिबद्धता पनि यथावतै छन्, होइन।
हिजो सर्वहारा भन्नेहरू जस्तो स्वकीय सचिवज्यू, हिजो आफूलाई सर्वहारा, हजुर त्यो प्रतिबद्धता एकैछिन गरौँ।
मसँग मेरा प्रतिबद्धता, होइन।
हिजो हामी आफूलाई सर्वहारा भन्नेहरू, हामी सर्वहारा वर्ग हो, हामी अन्तर्राष्ट्रिय जाति हो, हामीसँग जात छैन भन्नेहरू आज कोही साथीहरू घरबास विहीन छन्, आल्लो भगाल्लो उमारेर घर छैन, घर पडेका छन्। तर कसैका सहर बजारतिर हेर्नुहोस् त कति तले महलहरू लगाइसके। अनि हामी सर्वहारा हो
यस्तो हो हेर्नुहोस्, के अरे कम्युनिस्टका नेताहरूले
अथवा हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक छ?
त्यस्तो होइन, कुनै पनि राजनीतिक राज्य सत्ता विरुद्धको लडाइँ भइसक्यो, त्यो पनि एउटा अर्को सत्ताको रूपमा आउनको निमित्तै सङ्घर्ष हुने हो, होइन। त्यसैले गर्दा जब चाहिँ तपाईँको उसले न त आफ्नो सत्ता प्राप्ति गर्यो, आफ्नै उद्देश्यमा सत्ता प्राप्ति त गरेन नि, तर जब चाहिँ तपाईँको राज्यमा दोहोरो विद्रोही पक्ष र राज्य एक ठाउँमा सहमति भएर एक ठाउँमा आइसकेपछि र यो सबै सत्तामा चाहिँ तपाईँको हामी एउटा पहुँचको आधार लिएर सबै हिसाबले हामी बराबर नै हुने र हाम्रो नयाँ मोडेलमा चाहिँ सत्ता र राज्यलाई लाने भन्ने सहमतिको प्रक्रियामा आइसकेपछि यो त एउटा फेरि नयाँ मोडेलको प्रक्रिया गर्दा त्यति बेला हामी राजनीतिक कार्यकर्ताहरू पनि त एउटा चेतनाको स्तरमा त फेरि पुनः अर्को चेतनाको वृद्धि त हामीमा पनि चाहिन्छ। त्यसैले गर्दा केवल चाहिँ तपाईँको मलाई त के लाग्छ भने हिजो हामी त्यति बेला राजनीतिमा संलग्न हुँदा यो भोलि सत्ताले घर बनाउँछ, राज्यले चाहिँ मेरो घर बनाइदिन्छ भन्ने मेरो चाहिँ थिएन है, मेरो बुझाइमा चाहिँ थिएन। मात्र हामीले चाहिँ तपाईँको राजनीतिक अधिकारलाई हामीले सुनिश्चित गर्ने हो, होइन। र त्यसको निमित्त चाहिँ तपाईँको राज्यले हामीप्रति दमन अनिवार्य गर्छ, अर्कोको विरोध गर्दा दमन त गर्छ नि जसले पनि, होइन। त्यसैले गर्दा त्यसले दमन अनिवार्य गर्छ, गर्दा हामीले मृत्यु अनिवार्य स्वीकार्नुपर्छ। र दोस्रो कुरा चाहिँ तपाईँको हामी यदि जीवित रह्यौँ भने हामीले राजनीतिक अधिकारसहित आम पब्लिकलाई सरल खालको र समान खालको चाहिँ तपाईँको अधिकार तल चाहिँ सम्म चाहिँ दिनुपर्छ भन्ने राजनीतिक एउटा मात्रै उद्देश्य हो अन्तत। त्यसैले गर्दा चाहिँ तपाईँको त्यो बुझाइको प्रक्रिया भन्दा पनि मान्छेले कतातिर बुझे त भने आए सबै साथीहरू हामी लाग्यौँ, परिवर्तन पनि भयो, सङ्घर्ष पनि गऱ्यौँ, कोही साथीहरू घाइते हुनुहुन्छ, तर राज्यको दायित्वमा घाइते अपाङ्ग साथीहरूलाई व्यवस्थापन गर्नु उसको दायित्व हो, होइन। त्यतातिर अनिवार्य गर्नै पर्छ, जसले पनि गर्नुपर्छ त्यो, होइन। त्यसैले गर्दा त्यसको उपहास गर्न चाहिँ मिल्दैन। अब कसैको चित्त बुझ्ला या नबुझ्ला त्यो फरक कुरा हो, होइन,
तर उपहास भयो कि भएन आजको दिनमा हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। उपहास आजको दिनमा भयो कि भएन? हुन त एउटा यो सैद्धान्तिक प्रश्न पनि रहला, तर जस्तो उपहास भयो कि भएन, आज तिनै प्रभातका छोराछोरीहरूको अवस्था के छ, तिनै प्रभातका आफन्तहरूको अवस्था के छ भने सँगैका सुमन कुमार साईको अवस्था के छ, त्यो कुरालाई नागरिकले मूल्याङ्कन गर्न पाउने उनीहरूसँग नैसर्गिक अधिकार छ कि छैन?
छ, स्वाभाविक कुरा हो त्यो। र जस्तै तपाईँ मान्नुहोस्, अब यसैमा मेरो आफ्नो भनाइ के छ भने यदि कर्तव्यनिष्ठ मान्छे हो भने उसले कर्तव्य पुरा गर्नुपर्छ, केवल राजनीतिक रूपमा अर्कोलाई गाली गरेर मात्रै पुग्दैन, होइन।
हुँदैन।
त्यसैले गर्दा गाली गर्न सकिएला, तर आफ्नो कर्तव्य र आफ्नो भूमिकालाई मैले बिर्सिएँ भने केवल अर्कोले मलाई पनि गाली गर्छ। त्यसो भएको हुने हुँदा आज आम शहीद परिवारको सन्दर्भमा भन्नुहोस्, धेरै ठाउँमा समस्या पनि छ, धेरै ठाउँमा चाहिँ तपाईँको उनीहरूले आफ्नो गरी खाने अवस्था पनि छैन, होइन। र अब चाहिँ तपाईँको न त भने जस्तो र गर्ने गरिकन राज्य र सत्ताले नै एउटा प्रक्रियामा चाहिँ तपाईँको ल्याएको छ, त्यो पनि छैन। यो पनि एउटा पीडा र समस्याकै रूपमा छ।
आज यो सरकारले, यो पार्टीले त्यस्ता व्यक्तिहरू, त्यस्ता घर परिवारहरूको त समस्या बुझिदिनु पर्यो।
त्यसैले गर्दा कतिपय चाहिँ घाइते अपाङ्ग साथीहरू पनि त्यो अवस्थामा पनि छन्, होइन। त्यो प्रदेश सरकारको कार्यक्रम ठुलो कार्यक्रम छ, होइन, जसले गर्दा चाहिँ तपाईँको हिजो घाइते तथा अपाङ्ग साथीहरूलाई के अरे के भन्छ त्यो एउटा अपाङ्ग मैत्री केन्द्रको रूपमा चाहिँ स्थापना गरेर, होइन,
हिजो शिक्षालाई बुर्जुवा शिक्षा भनियो, हिजो घर जग्गा जमिन पार्टीकरण हुन्छ भनियो।
उहाँलाई त्यहीँ बस्ने, त्यतै खाने र सरकारले चाहिँ तपाईँको पूर्ण व्यवस्थापनको प्रक्रिया गर्ने भनेर प्रदेश सरकारले होइन त्यो कार्यक्रम छ।
अहिले प्रदेश सरकारले त्यस्ता लोकप्रिय कार्यक्रमहरू ल्याएन भने ती सपनाहरू चकनाचुर हुँदैनन् त।
त्यो कार्यक्रम घाइते तथा अपाङ्ग साथीहरूको सन्दर्भमा त्यो कार्यक्रम छ एउटा। र दोस्रो कुरा चाहिँ तपाईँको शहीद परिवारहरूको सन्दर्भमा त्यो राज्यको सन्दर्भमा चाहिँ तपाईँको ठुलो बहसकै विषयवस्तु बनेकै छ त्यो, होइन। तत्काल केही दिन नसकिएला वा कुनै पनि सरकारले दिन नसक्ला, तर त्यो भोलि कुनै न कुनै रूपले राज्यले सुनिश्चितता गर्नै पर्छ, होइन, सुनिश्चितता राज्यले गर्नै पर्छ। यो वा त्यो रूपमा आज नस्वीकारण, तर कुनै पनि बेला त्यो गर्नै पर्छ, त्यो सरकारको दायित्वको कुरा छ।
हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। जस्तो अन्तमा श्रोताहरू, हामी कार्यक्रमको बिट मार्दै गर्दाखेरि आज धेरै विषयवस्तुहरू छुटेका छन्। मुख्यमन्त्री माननीय महेन्द्रबहादुर साईका स्वकीय सचिव सुमन कुमार साईसँग कुराकानी गर्दै गर्दा प्रदेश सरकार अथवा मुख्यमन्त्री महेन्द्रबहादुर साईको यति बेला आधिकारिक स्वकीय सचिव हुनुको नाताले के छ प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकार र स्थानीय तहको कुरा, विकास निर्माणको कुरा र आफ्नो सैद्धान्तिक मत र हिजोका कुरा र आजका कुरा सामान्यतया हामीले छिटपुट कुराकानी गऱ्यौँ। धेरै कुरा छुटेका छन्। आगामी दिनमा हामी यस्ता विषयवस्तुहरूलाई समेटेर ल्याउने नै छौँ। तबसम्मका लागि तपाईँहरू प्रदेश सरकारको पर्खाइमा रहनुहोला। हामी त्यही अनुरोध र आग्रह गर्न चाहन्छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो। धेरै छिटपुट विषयवस्तुहरूलाई भन्न नपाउँदा नपाउँदै पनि छुट्टिनुपर्ने बेला भयो। कटक्कै मन खास। धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
श्रोताहरू, कार्यक्रमबाट छुट्टिनुपर्ने बेला भएको छ। प्राविधिक मित्र ललित विश्वलाई धेरै धेरै धन्यवाद दिँदै कालीकोट अनलाइन टिभीको क्यामेराम्यानमा साथ दिनुहुने सुमन कुमार बमलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो साथमा रहनु भएको छ एलबी रोकाया, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको जोसिलो पलाँताको युवा पनि हुनुहुन्छ। हामी सबैजना छुट्टिनुपर्ने बेला भएको छ। के छन् तपाईँहरूका अझै गुनासा, सुझाव, सल्लाह, प्रतिक्रियाका लागि? तपाईँको एउटा गुनासा र एउटा सुझाव सल्लाहले प्रदेश सरकारले कालीकोट जिल्ला र कालीकोट जिल्ला आसपासका क्षेत्रहरूमा रङ्गीन रिमोट एरिया निर्माण गरोस्, जहाँ नागरिकको जनजीवन सहज होस् र सन्तुष्ट बनोस्। हामी त्यही कामना गर्न चाहन्छौँ। हामीले मौका पायौँ भन्ने बित्तिकै गाली गर्ने र औँला ठड्याउने भन्दा पनि सकारात्मक र रचनात्मक आलोचनाले गर्दा हाम्रो समाज रूपान्तरण हुन सक्छ र विकास निर्माणको त्यो कडीलाई पछ्याउन सक्छ भन्ने हिक्मत राखौँ, सचेत नागरिकको पहिचान दिउँ। आजको कार्यक्रम जनचासोबाट बिदा लिन्छु। म कार्यक्रम प्रस्तुता भरतराज विष्ट। नमस्कार, अभिवादन।